नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज अलिक फरक भिडियो। सामाजिक क्षेत्रमा कार्य एकदमै सशक्त रूपमा गर्ने पोखराकी सानी बहिनी जो चाहिँ 8 वर्षको उमेरमा उहाँले समाजसेवा गर्नुहुन्छ। विशेष गरी लकडाउनमा गाह्रो परेका नेपाली जसलाई समस्या परेको छ उहाँहरूको लागि सपोर्ट गर्न आफूसँग भएको जे जति पैसा छ त्योबाट अरूलाई सहयोग गर्ने 8 वर्षकै उमेरमा उहाँको त्यो क्षमता र उहाँको त्यो विचारलाई आज मैले यहाँहरूसँग प्रस्तुत गर्दैछु। नमस्कार नानी, यता दर्शकतिर हेरिदिनु पर्यो है।
नमस्कार।
नानीको नाम के हो रे?
मेरो प्रिन्स आरेग्मी।
कस्तो अप्ठ्यारो नाम रहेछ है। के छ खबर नानी?
ठिक छ।
ठिक छ है।
हजुर।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 3मा।
3मा पढ्नुहुन्छ है।
हजुर।
के बन्ने सपना छ तपाईँको?
मलाई वैज्ञानिक, विश्वको नम्बर 1 वैज्ञानिक बन्न मन छ, जसमा चाहिँ मैले एउटा भ्याक्सिन बनाउनु मन छ।
हजुर
भर्खर जन्मेको बच्चाले त्यो भ्याक्सिन लगायो भने त्यो 25 वर्ष हुने बेलासम्म त्यसलाई भित्री रोग केही पनि हुँदैन, जस्तै कोरोना भाइरस, रुगा खोकी ज्वरो केही पनि हुँदैन त्यो बच्चालाई होइन 25 वर्षसम्म। अब बाहिरी रोग जस्तै अब एक्सिडेन्टली हात भाँचिने खुट्टा भाँचिने चाहिँ हुन्छ होइन, तर भित्री रोग कोभिड-19 के कोभिड-50 आए पनि त्यसले केही पनि नगर्ने।
हजुर, त्यो तपाईँको सपना हो है।
हजुर।
बच्चैदेखि एउटा के बन्ने भन्दा वैज्ञानिक बन्ने सपना छ है। अहिले तपाईँ सामाजिक काम गर्नुहुँदो रहेछ। केही तस्बिरहरू मैले तपाईँको बारेमा फेसबुकमा देखेका थिएँ, केही भिडियोहरू पनि देखेको थिएँ।
हजुर।
आज संयोगवश तपाईँसँग भेट हुन पायो, एकदम खुसी है। हामीलाई चिन्नुहुन्थ्यो?
हजुर, पहिल्यैदेखि।
के हो रहेछ हाम्रो नाम चाहिँ?
भाग्य न्यौपाने तपाईँको।
भाग्य नेउपाने चाहिँ अर्को हुनुहुन्छ नि, मेरो दाइ चाहिँ हो।
होइन होइन, तपाईँ नै हो।
मै हो।
हजुर।
उहाँको कति लामो दारी छ त्यो कहाँ म भाग्य हो त नि? ए होइन।
होइन होइन, तपाईँ नै हो।
तपाईँ विशेष गरी चाहिँ कोरोनाको बेलामा अरूलाई हेल्प गरेको देखेको थिएँ है।
हजुर।
कहाँबाट सुरु गरौँ? तपाईँको काम त धेरै छन्, इच्छा त झन् के के बन्ने सपना रहेछ है।
हजुर। हजुर।
है, के गर्नुभयो सुरुमा तपाईँले कोरोनाको बेलामा नानी, भन्नुहोस् त?
सुरुमा अब जुन दसैँ तिहारमा फेस्टिभल्सहरूमा बाबा मम्मीले टिका लगाएर दिनुहुन्छ नि दक्षिणा, त्यो दक्षिणा चाहिँ मैले सम्हालेर राखेको थिएँ।
हजुर हजुर, यता हेरिदिनु त है।
अनि राखिसकेपछि चाहिँ त्यो धेरै जसोले चाउचाउ बिस्कुट खाएर त्यो पैसालाई बर्बाद गर्नुहुन्छ होइन, उस गर्नुहुन्छ, मास्नुहुन्छ।
हजुर
अनि मैले चाहिँ त्यो फ्युचरमा केही काम लाग्छ भनेर सम्हालेर राखेकी थिएँ होइन, फ्युचरमा केही न केही त घटना घट्छ भनेर।
हजुर
अनि त्यसपछि त्यो राखिसकेपछि चाहिँ लकडाउन भयो। लकडाउन भइसकेपछि कोरोना महामारी आयो। अनि कोरोना महामारी आएपछि मैले मास्क लगाएको छु, अरूहरूले मास्क लगाउनु भएको छैन होइन। एकजना व्यक्तिले मास्क लगाउनु भएको छैन, उहाँलाई कोरोना लाग्यो होइन, मास्क नलगाएर। अनि कोरोना लागिसकेपछि चाहिँ उहाँ एउटा पसले जानुभयो अनि साउजीलाई कोरोना लाग्यो। हामी पनि त्यही सामान किन्न गयौँ, हामीलाई पनि त कोरोना लाउने सम्भावना हुनसक्छ भनेर।
हजुर
र पुलिसले कारवाही गर्यो, यो मास्क नलाएर हिँड्ने नागरिकहरूलाई 100 रुपियाँ जरिमाना। उहाँको धेरै बाध्यता हुनसक्छ, कारण हुनसक्छ, उहाँलाई अब मास्क चुडेर जान, अनि उहाँहरूको त्यस्तै धेरै मास्क हावाले उडाएर लान सक्छ, मास्क किन्दै जाँदा गर्नुहुन्छ, पैसा नहुनसक्छ, धेरै कारणहरू छ। त्यो कारण नबुझिकन पुलिसले कारवाही गर्न त भएन नि भनेर मैले पुलिसलाई मास्क दिएँ। पुलिस जिल्ला प्रहरी कार्यालयमा गएर डिएसपी सुभाष हमाल अङ्कललाई चाहिँ मैले त्यो मास्क दिएँ। कारवाही गर्नुको साटो एक एकवटा मास्क फ्रीमा दिनुहोस् भनेर भने होइन।
ए, तपाईँले चाहिँ डिएसपीलाई भेट्नुभयो, उहाँलाई भेटेर चाहिँ तपाईँहरूले कसैलाई कारवाही गर्नुको सट्टा त उहाँहरू मास्क दिनु है उहाँहरूलाई चाहिँ है।
यो मास्क हजुर,
त्यो सोच कहाँबाट आयो तपाईँलाई?
अब त्यो कारवाही गरेपछि त्यही बाध्यता हुनसक्छ नि भनेर चाहिँ मास्क वितरण गरिरहेको थिएँ।
हजुर।
अनि त्यही भएर चाहिँ मैले दिएँ। र बसका ड्राइभरहरूलाई पनि मैले मास्क दिएँ। मास्क नलाएर चढ्ने व्यक्तिहरूलाई, यात्रीहरूलाई चाहिँ यो मास्क जसरी बमिट आउने बित्तिकै पोलिथिन दिनुहुन्छ नि फ्रीमा, त्यसरी नै मास्क पनि फ्रीमा दिनुहोस् भनेर उहाँलाई पनि 3-4वटा बसमा त्यो गरेँ।
ए, बसहरूमा लागेर पनि दिनुभयो।
हजुर, बसको ड्राइभरहरूलाई।
अरू के के गर्नुभयो?
अनि त्यो वितरण गरिसकेपछि मानिसहरू रोगले भन्दा भोकले भौतारिनु भयो। अब लकडाउनमा कोरोनामा व्यवसाय पनि टाँट पलेका छैन होइन। अनि त्यही भएर मैले अब रोगसँग जित्नको लागि त पक्कै पनि अब भोकलाई मेटाउनु पर्यो भनेर मैले नसड्ने खाद्यान्न जस्तै दाल चामल नुन तेल इम्पोर्टेन्ट मेन फुडहरू चाहिँ राखिदिएँ, किनभने सड्ने राखेपछि त सडिहाल्छ भनेर त्यो राखिदिएँ।
कहाँ राख्नुभयो त्यो फुड चाहिँ?
त्यो चाहिँ मेरो बाबा मम्मीको स्टेसनरी छ, त्यसको अगाडि ठ्याक्क राखिदिएँ। अनि चाहिनेलाई लग्नुहुन्छ, नचाहिनेलाई चाहिँ अब नचाहिनेलाई लग्नु हुँदैन।
हजुर।
अब मैले घर घरमा गएर थाहा पाउन त सक्दिनँ नि कसलाई चाहिएको छ कसलाई चाहिएको छैन भनेर, त्यही भएर त्यहाँ राखिदिएपछि त उहाँले आफै लग्नुहुन्छ भनेर अनि त्यहाँ राखिदिएँ।
हजुर। हजुर।
अनि राखिसकेपछि चाहिँ मेरो त बुवा आमा हुनुहुन्छ होइन, मलाई सबै कुरा दिनुभएको छ, मेरो इच्छा पुरा गरिदिनु भएको छ, तर के हाल होला जसको बुवा आमा नै हुनुहुन्न भनेर मैले उहाँहरूको एटलिस्ट उहाँहरूले पढ्न त पाउनुहोस् न भनेर मैले कपी कलम वितरण गरेँ होइन।
हजुर। हजुर।
अनि कपी कलम वितरण गरिसकेपछि चाहिँ मैले दसैँ आयो बिस्तारै। अनि अहिले 8 वर्ष कि भएँ, 7 वर्षको दसैँसम्म मैले नयाँ कपडा किनेर लगाएको थिएँ कि होइन।
हजुर।
तर यो वर्षको दसैँमा भने मलाई लगाउनै मन लागेन, किन्नै मन लागेन। र मैले म जस्तै साथीभाइहरू र अङ्कल आन्टीहरूको लागि, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि त्यो नयाँ कपडा किनेर वितरण गरेँ होइन।
हजुर।
मैले फेरि फेरि कपडा लगाउनु पाएको छु, तर उहाँहरूले लगाउनु पाउनु भएको छ नि त, मेरो छैन नि त। मेरो परिवारमा खुसी छ, उहाँको फेस्टिभल्समा पनि उहाँको घरमा खुसियाली छाओस् भनेर, भित्रबाट खुसियाली छाओस् भनेर मैले कपडा वितरण गरेँ। अनि वितरण गरिसकेपछि
कस्तो खालकोलाई चाहिँ कपडा दिनुभयो जसको कोही छैन उहाँहरूलाई?
अब त्यो पनि मैले फुड ब्याङ्क जस्तै राखेँ होइन।
हजुर।
भोक उपचार केन्द्र पनि नाम थियो नेपालीमा, त्यो चाहिँ अब त्यसै राखेँ, एउटा सेल्फ थियो होइन, त्यसमा चाहिँ कपडा राखिदिएँ, उहाँले आफै लग्नुभयो।
हजुर। हजुर। हजुर।
अनि ठ्याक्क अगाडि पनि दसैँको बेलामा खाद्यान्न वितरण गर्नुहुँदो रहेछ, अनि त्यही अगाडि भइसकेपछि त्यहाँ चाहिँ सबै कपडा लग्नुभयो।
हजुर।
अनि त्यसरी नै राखेँ मैले। अनि त्यसपछि 16 वर्ष नपुगेका हामी जस्तै बालबालिकाहरूलाई चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा थिएँ, किनभने त्यो भनेको अपराधै हो नि। एकजना हजुरआमालाई सोधेँ, तपाईँले चुरोट खान कहाँबाट सिक्नुभयो भन्दा उहाँले भन्नुभयो, मेरो बाबाले चुरोट खानुहुन्थ्यो अनि त्यो चुरोट किनेर ल्याऊ भन्नुहुन्थ्यो, मैले किनेर ल्याउँथेँ, सल्क भन्नुहुन्थ्यो, मैले आगोमा बालेँ बालेँ तर सल्केन, जब मैले तानेँ तब मात्र त्यो सल्क्यो। त्यसरी नै मैले 9 वर्षबाट चुरोट खान सिकेको भन्नुभयो। भनेपछि हामीले के सोच्छौँ भने हाम्रो बुवा आमाले खानुभएको चिज त पक्कै पनि मिठो होला भनेर हामीलाई लत लागेर हामीले खान्छौँ र पछि गएर हामी कुलतमा फस्न सकिन्छ भनेर सानैदेखि नै हामीले सानैदेखि त्यो खाँदै आयो भने हामीलाई ठुलो भएर खाने अप्ठ्यारो लाग्दैन, तर हामीले खाएनौँ भने पछि गएर हामीलाई खान अप्ठ्यारो हुन्छ। त्यस कारणले हामीले सानैबाट नै नसिक्दा राम्रो त्यो।
कसैलाई किन्न नपठाउँदा अझ राम्रो।
हजुर हजुर, त्यही भएर 16 वर्ष नपुगेकाहरूलाई चाहिँ चुरोट खैनी मदिरा बिक्री नगर्नुहोस् है भन्ने अभियानमा थिएँ। र फेरि चाहिँ डोको राख्ने काठमाडौँमा हुँदैन होला, तर पोखरामा चाहिँ ठुलो के अरे फुटपाथमा त्यहाँ रुख उम्राएर फ्रेन्च राखेर हाम्रो पोखरा सुन्दर पोखरा भनेर राखेको हुन्थ्यो।
हजुर। हजुर।
त्यसरी नै हुँदैन नि त, अब फोहोर छ अनि सडकमै फाल्नु पऱ्यो, गोजीमा राख्दा फोहोरै भइन्छ, अब फाल्ने ठाउँ पनि काहीँ पनि छैन रोडमा होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो हुँदा त अब फाल्नै पऱ्यो बाध्य भएर भने मैले डोको राखेँ। अनि डोको राखिसकेपछि चाहिँ त्यहाँ अब डोकोमा भरिएपछि फोहोर तल झर्ने भयो होइन।
हजुर। हजुर।
झर्ने भइसकेपछि चाहिँ अब त्यो फेरि फोहोर भयो भनेर मैले पोखराको बिरौटाको वडा अध्यक्षज्यूसँग फोहोरको गाडीले त्यो पनि उठाएर लगोस् भनेर मैले त्यो गरेँ होइन।
हजुर।
अनि त्यो पनि भयो, उहाँलाई अनुरोध गरेर भयो त्यो पनि। अनि त्यसपछि बिस्तारै बिस्तारै बुक ब्याङ्क खोल्ने प्लानमा छु अब।
अबको प्लान तपाईँको के छ?
हजुर, अब पुस महिनाको, हजुर हजुर, जसमा चाहिँ अब किताबहरू राख्ने।
बुक पुस महिनाको प्लान चाहिँ बुक ब्याङ्क खोल्ने।
अब मेरै सेट, मेरै आफ्नै उसको पुरै सेटलाई 5-6 हजार पर्छ भने म नयाँ किताब त अब राख्न सक्दिनँ भनेर म अहिले 3 क्लासमा छु, 1-2 क्लासमा पढेको किताब त पक्कै पनि होला नि होइन मसँग, त्यो मेरो लागि युजलेस होला तर अरूहरूको लागि त्यो युजफुल हुन्छ नि।
हजुर।
त्यस कारणले उहाँहरूलाई मैले त्यो त्यहाँ पनि त्यसरी नै राख्ने अनि चाहिएको रहेछ।
लगेर कहीँ राखिदिनुहुन्छ, जो जसलाई चाहिएको छ उहाँहरूले लिएर जानुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ पहिला व्यवस्था गर्नु पऱ्यो होइन।
हजुर।
हल अनि धेरैजनाले मलाई सहयोग गर्नुहुन्छ र दादा र मेरो मात्र गरेर त भएन भनेर चाहिँ धेरैजनाले मलाई सहयोग गर्नुहुन्छ होला।
भएन।
अनि त्यहीबाट चाहिँ मैले त्यो
विशेष गरी चाहिँ त्यो बुक ब्याङ्कमा चाहिँ तपाईँ जस्तै कोही चाहिँ 5मा पढ्नुहुन्छ भने 5भन्दा मुनिका ती काम नलाग्ने घरमा राखेका किताबहरू त्यहाँ लगेर छोडिदिने र जो जो हुनुहुन्छ उहाँहरूले किन्नुहुन्छ। ए होइन, किन्नुहुन्छ होइन, लानुहुन्छ, फ्रीमा छ सबै यो कुरा होइन।
किन्नुहुन्छ भन्दा पनि फ्रीमा। हजुर
यो सोच कहाँबाट आयो त?
अब यो सोच पनि मैले कपी कलम वितरण गरेँ होइन। अब कपीमा लेख्ने मात्र बुक छैन होइन, कहाँबाट शिक्षा पाउने त होइन भनेर मैले मेरो पुरानो किताबहरू पनि थियो त्यो देखाएको थिएँ होइन।
हजुर। हजुर। हजुर।
मम्मीले त्यसलाई कबाडीमा बेच्ने भन्नुभएको थियो होइन, अनि त्यसपछि नफाल्नु भने होइन। अब कतिपय त कट एन्ड पेस्टको लागि मात्र पनि युज हुन्छ, तर कट एन्ड पेस्ट त किन सकिन्छ फेरि भनेर अनि त्यो चाहिँ मम्मीलाई भने अब यो चाहिँ बुक ब्याङ्क खोलौँ होइन।
हजुर। बुक ब्याङ्क है।
हजुर, अब कबाडीलाई बेचिसकेपछि त त्यो रिसाइकल हुन्छ। हामीले अब धेरैले त्यो बेचेर पैसा आउँछ भनेर राखिदिनुहुन्न के, तर के हो भने त्यो कबाडीले त अरूलाई पनि त के अरे नबेचिकन पनि त त्यो उसो हुन्छ नि त होइन।
हजुर।
त्यो हजुर बुक त त्यो हुन्छ नि, प्रड्युस हुनसक्छ नि विदाउट रिसाइकल अल्सो।
कसैलाई त धेरै काम लाग्छ है।
अनि त्यस कारणले चाहिँ मैले त्यो धेरैले सोच्नुहुन्छ। अनि यति उहाँहरू पनि शिक्षित हुनुभयो भने पछि गएर इन्जिनियर हुन सक्नुहुन्छ, अनि हाम्रो घर बनाइदिनुहुन्छ, अनि डक्टर हुन सक्नुहुन्छ, हाम्रो उपचार गर्न सक्नुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, मेडिसिन निकाल्न सक्नुहुन्छ होइन।
हजुर।
धेरै फाइदाहरू पनि हुन्छ नि, अनि देश आफै डेभलप्ड हुन्छ।
अब म तपाईँभन्दा अलिकति माथिबाट एउटा केही क्वेसन सोध्छु है त।
हजुर।
यो उमेर भनेको मम्मी बाबाबाट मोबाइल खोसेर कार्टुन हेर्ने उमेर हो है।
हजुर।
यो उमेर भनेको मम्मी बाबाबाट मोबाइल कतिखेर खोसेर गेम खेल्ने उमेर हो।
हजुर।
यो उमेर भनेको मम्मी बाबाले टिकटक बनाएको देखेर टिकटक बनाउने उमेर हो।
हजुर।
यो उमेरमा तपाईँलाई त्यो सोच जसले 8 वर्षकै उमेरमा अरूको लागि सोच्नु भनेको अत्यन्तै फरक सोच हो यो, र अत्यन्तै राम्रो सोच हो हैन। अब के छ, तपाईँ कार्टुनहरू यस्तो गेमहरू चाहिँ खेल्नुहुन्छ कि हुन्न?
अब त्यो गेम भनेको चाहिँ मलाई झ्याउ लाग्छ भन्ने हो भने होइन, मलाई झ्याउ लाग्छ कार्टुन हेर्दा पनि, मलाई त्यस्तो कार्टुन मन पर्दैन।
हजुर। के हेर्नुहुन्छ तपाईँले इन्टरनेटमा हेर्ने भिडियोहरू चाहिँ?
अब त्यो कसरी साइन्टिस्ट बन्ने होइन, अनि मोटिभेसनल भिडियोहरू हेर्छु।
हजुर।
अनि हप्ताको एक दिन मात्र इन्टरटेनमेन्ट पनि चाहियो नि त, मनोरञ्जन पनि चाहियो भनेर एक दिन मात्र मैले स्याटरडे मात्र, हप्ताको एक दिन मात्र एउटा फिल्म हेर्छु, त्यति हो। हप्तामा एकचोटि मात्र हेर्ने।
कस्तो फिल्महरू हेर्नुहुन्छ
अब त्यही मोरलहरू भएको फिल्म।
तपाईँ? विशेष गरी तपाईँका उमेर समूहकोले पनि यो भिडियो हेर्नुहुन्छ, 10 वर्षभन्दा मुनिका या त 15 वर्ष मुनिका।
हजुर।
यो भिडियो हेर्दा जहाँसम्म लाग्छ कसैको मम्मी बाबाले चाहिँ हेर छोरी हेर छोरा, तँ जस्तै सानसाना नानीले यी यसरी पोखरामा यस्तो गरिरहेको रहेछ भनेर देखाउनु पनि हुन्छ यो भिडियो।
हजुर।
उहाँ सानसाना तपाईँ जस्तै उमेरका तपाईँकै साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब मैले के भन्न चाहन्छु भने किताबी ज्ञान मात्र लिएर हुँदैन होइन। जस्तै तपाईँ घरमा एक्लै हुनुहुन्छ होइन, तपाईँलाई खाना के पनि, सपोज तपाईँले खाना के पनि बनाउन आउँदैन, तपाईँलाई रोटी र तरकारी खान मन लाग्यो एकदम मिठो बनाएर होइन, अनि तपाईँले चिया पनि खान मन लाग्यो होइन, अनि तपाईँले त्यो तरकारी अब रोटी बेल्न आउँदैन होइन, तपाईँले कपीमा बुकमा कुक बुक रहेछ तपाईँको घरमा, अनि तपाईँ सबै पढ्नुभयो त्यो कसरी बनाउने होइन भन्ने सबै पढ्नुभयो। अनि त्यसपछि तपाईँलाई तरकारी बनाउन ग्यासै बाल्न आउँदैन भने के भयो, त्यसको अर्थ नै भएन।
पढेको पनि के अर्थ भयो र होइन?
हजुर, त्यस कारणले मैले के भन्न खोजेको भने थ्योरिकल सँगसँगै प्र्याक्टिकल पनि अगाडि बढाउँदै गयो भने हामी सफल हुन्छ क्या। अब हामीले जस्तै किताबी ज्ञानमा हामीले इन्जिनियर बन्न मन लागेको छ, हामीले किताबी ज्ञान मात्र लिएका छौँ होइन। अब त्यो इन्जिनियर त सबै साथीभाइहरूसँग प्लानिङ गरेर हुन्छ, अनि किताबी मात्र एक्लै गरे त हुँदैन नि त कहिले पनि त्यो काम।
हजुर।
त्यस कारणले बोल्नै आउँदैन भने, डिस्कस गर्नै लाज लाग्छ भने त्यो के भयो त, अर्थै भएन नि त पढेको, त्यत्रो मेहनत गरेको के अर्थ भयो, भएन नि त। त्यो भन्न चाहन्छु एउटा। र अर्को भने चाहिँ हामीले कहिले पनि बेरोजगारीको हातमा कहिले पनि बेरोजगारीको सर्टिफिकेट लिनु हुँदैन, हामीले रोजगारीको सर्टिफिकेट लिनुपर्छ।
अरू? हजुर। जस्तै?
हजुर, जस्तै अब तपाईँले पढेर भ्याउनु भयो होइन, अनि डिग्री पास गरेर तपाईँ चाहिँ अब विदेश जानुभयो, विदेश गएर आफ्नो कला देखाउनु भयो, विदेशमा त पुगेकै छ नि होइन, आफ्नै देशमा आफ्नो माटोमा जन्मेको मान्छे अब आफ्नै नेपालमा त देखाउनु पऱ्यो नि त्यो प्रतिभा, अनि नेपाल पनि डेभलप्ड हुन्छ।
हजुर।
अनि विदेश अलरेडी डेभलप भइसकेकोमा गएर प्रतिभा देखाउनु केही पनि काम छैन नि त।
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
अब मैले भन्नु थियो अघि होइन, अब समाजसेवा भनेको चाहिँ मनबाटै भित्र, अब धेरैले मसँग धेरै धन भएपछि अथवा म ठुलो भएपछि गर्छु, अनि हामी बाबा मम्मीको उमेरमा सिकेपछि हामीले हजुरबा हजुरआमाको जत्रो उमेरमा बल्ल कम्प्लिटली सिकिन्छ, अनि हाम्रो उमेरै जान्छ, हामीले सिक्दै पनि सिक्दैनौँ। अनि त्यो बाबा मम्मीको के अरे उमेरमा सिकेको समाजसेवा केही पनि काम लाग्दैन होइन। त्यस कारणले त्यो भयो होइन, केही पनि काम लाग्दैन। र हामीले चाहिँ सानैबाट सिक्दै जानुपर्छ। अघि मैले चुरोटको पनि भनेँ होइन, सानैदेखि सिक्दै गएपछि हामीलाई गाह्रो लाग्दैन, अप्ठ्यारो लाग्दैन होइन। भनेपछि हामीले सानैबाट सिकिएन भने हामीले ठुलो भएर त्यो गर्न कस्तो कस्तो गाह्रो लाग्छ। तर सानैबाट सिक्दै गयो भने त त्यो सजिलो हुन्छ, पछि गएर के गर्ने कसो गर्ने सानैदेखि आइडिया त हुन्छ नि।
हजुर,
त्यस कारणले अब सानैदेखि नै गोल बनाइएन भने अब पछि गएर के गर्ने होला, मैले यो पढेको के काम छ। अब त्यो अघि मैले उसको पनि भनेँ होइन, पढेर के काम छ त, किन पढ्ने म, के भन्नु छ र मलाई?
लक्ष्य त चाहियो नि।
हजुर, लक्ष्य चाहियो र लक्ष्य लिँदैमा को पनि ठुलो हुँदैन, महान हुँदैन, सफल हुँदैन। त्यो लक्ष्यलाई पुरा गर्नुपर्छ, पुरा गरेपछि मात्र हुन्छ। जब तपाईँले त्यो सपना देख्नुहुन्छ नि तब दुनियाँ हाँसेको हुन्छ, तर जब तपाईँले त्यो लक्ष्य पुरा गर्नुहुन्छ नि, पुरा गरेर देखाउनुहुन्छ नि, तब सबै चकित हुन्छन् र तपाईँ जस्तै भन्न मन लाग्छ। त्यस कारणले तपाईँले कुनै लक्ष्य लिनुभयो भने, सपना देख्नुभयो भने अरूले हाँस्यो भन्दैमा कहिले पनि हार नमान्नु के। तिनीहरू हाँस्यो भने तपाईँले हार मानेपछि दुनियाँ हाँसेको हुन्छ, सबै हाँसेको हुन्छ, तर तपाईँले त्यो लक्ष्य पुरा गर्नुभयो भने त दुनियाँ तपाईँको अगाडि सम्मान गरेको हुन्छ नि त। अरूलाई पनि त्यस्तै भन्न मन लाग्छ, यही भन्न चाहन्छु।
सफलताको शुभकामना है।
हस्, धन्यवाद।
Thank you so much.